र पछिल्लो समय बनेको संरचनाहरू
खोइ हालचाल मैले त सुन्नुमा आएको होइन, हालचालमा कुन चाहिँले के भन्दैछ अरे 1 करोड 70 लाख यहाँ सरकारी बजेट पसेको छ भन्छ अरे होइन।
अहिलेलाई भने यो गार्डनलाई पूर्णता दिनको लागि लागिरहेको।
अनि हामीलाई चाहिँ ओझेलमा पारेर तपाईँहरूले पाउनु खोज्ने के, ओझेलमा त हामी हुँदैनौँ। सत्य चाहिँ कहिले पनि त्याग्दैन, किनभने सूर्यलाई तपाईँले हत्केलाले छेक्नु सक्नै हुन्न, कदापि सक्नुहुन्न।
सत्य कहिले पनि डग्दैन।
तपाईँको त्यो दुष्प्रयास मात्रै हुनेछ।
दर्शकवृन्द, यति बेला धेरै दिन पछाडि म एसडीएस रक गार्डनमा आइपुगेको छु। सम्पूर्ण दर्शक श्रोतामा स्वागत पनि भन्न चाहन्छु म। र असार 8 गते यो गार्डन चाहिँ धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ ह्यान्डओभर हुँदैछ। त्यसको लागि उहाँहरू चाहिँ एकदमै धेरै अहिलेलाई भने यो गार्डनलाई पूर्णता दिनको लागि लागिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ हजुर यो? ए यो पात, ए जुन यो ठ्याक्कै यति बेला यहाँ हामी छौँ यो फिस हलमा चाहिँ फिस पनि यति बेला धमाधम यहाँ खेलिरहेको छ। र साथसाथै सचेत धराने समूह यति बेला विभिन्न क्षेत्र जुन यही गार्डनभित्र रहेको विभिन्न क्षेत्रहरूलाई चाहिँ सिँगार्ने काम, पूर्णता दिने काम गरिराख्नु भएको छ। र यति बेला सानी आमा पनि यति बेला आइसक्नु भएको छ।
कहाँ हालेको
नमस्ते। लु के लिएर आउनुभयो फेरि?
यो? खै नाम त थाहा छैन।
ए
फुल बनाइसक्यो।
ए फुलको बिरुवा लिएर आउनुभयो।
यो चाहिँ भाले फुल देखेको हालेको।
ए
उयो यस्तै हुन्छ, यो चिन्डो जस्तो मजाको हुन्छ क्या।
ए यो जस्तो है।
अनि ल्याउँ भनेको, रोपौँ भनेको, तल यस्तो गैँची मागेर ल्याउनु रहेछ।
ल भनेपछि अघि नै आइपुग्नु भयो?
अरू अनि हजुर आएर पारी एउटा फुल रोपे।
ए पारिपट्टि, अनि यहाँ आउँदै हुनुहुन्छ।
हजुर, अनि हजुर यसो हेर्दै जाऊँ
ओहो हजुर, सन्चै हुनुहुन्छ?
व्यस्त हुनु एकदम कुदिरहेको।
कुदिराख्नु भएको छ।
हजुर, अनि तपाईँहरू व्यस्त हुनुहुन्छ।
ए एकदम एकदम।
त्यसो
अब 8 गते नगरलाई चाहिँ उहाँहरूले चाहिँ यो
दुई ठाउँ यहाँ जानु खोजेको।
हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँहरूले होइन?
हजुर,
यसलाई चाहिँ चिटिक्क बनाउनका लागि चाहिँ सचेत धराने समूह लागि पनि राख्नु भएको छ है।
लागि परिराख्नु भएको छ।
तपाईँ पनि लागिराख्नु भएको छ।
यसो म पनि पो आउँ भनेको के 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 समयले अलिकति धोका दिइरहेछ। यहाँ सघाउनु आउनुपर्ने हो।
हजुर हजुर
अब तर धेरै तयारी भइसक्नु भएको छ, बनाइसक्नु भएको छ।
हजुर। भनेपछि यसो हेर्दाखेरि यहाँ प्रायः जस्तो चाहिँ काम लगभग उहाँहरूले तयार पारिराख् सक्नु भएको देख्नुहुन्छ तपाईँ?
हजुर, यसो हेर्दाखेरि चाहिँ अब तयारी त भइसके जस्तो देखिन्छ, तर बाँकी कामहरू कहाँ कहाँ त्यो चाहिँ अब राम्रो हामीले देखेको छैनौँ।
हजुर
यहाँको अब डिजाइनरहरूको कहाँ कहाँ के के बाँकी छ त्यो चाहिँ थाहा छैन।
हजुर हजुर।
सघाउनु आउनुपर्ने हो, त्यो त अलिकति समयले साथ दिइरहेको छैन।
छैन छैन, पक्कै पनि हुन्छ आमा। हस्, धेरै धेरै धन्यवाद। तपाईँ व्यस्त हुनुहुन्थ्यो, मैले थोरै समय लिइदिएँ मैले। दर्शकवृन्द, यति बेला म यो ठ्याक्कै यो एसडिएस रक गार्डनमा आइपुगेको छु। साँच्चै सुन्दर बनेको छ। यहाँ बहिनीलाई नमस्ते।
नमस्ते दा।
काम सकियो हो
होइन, गर्दैछु म अब एकछिनमा।
एकछिनमा?
हजुर।
अहिले चाहिँ के के छ यहाँ काम चाहिँ खास?
अहिले फुलमा गोड्ने, पानी हाल्ने, त्यस्तै।
त्यस्तै त्यस्तै छ हो।
हजुर हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँको माली बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। विशेष गरेर चाहिँ हामी यति बेला धेरै दिन पछाडि मैले एसडिएस रक गार्डन देखाइरहेको छु र कहाँ कस्तो संरचना निर्माण भयो भन्ने विषयमा तपाईँहरूलाई अपडेट गराउनको लागि यो रोज टनेल मुनि निकै सुन्दर बाटो छ र साथसाथै यहाँ चाहिँ बुढा सुब्बा, यो बुढा सुब्बा निकै सुन्दर मन्दिर पनि निर्माण गरिएको छ भने यहाँनिर बुढा सुब्बाको भित्र मन्दिर पनि छ, दुईटा घन्टी अनि बुढा सुब्बा मन्दिर। अनि यसको वरिपरि चाहिँ परिक्रमा गरिएको साँच्चै सुन्दर टाइलको चाहिँ नै बाटो यहाँ निर्माण भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ यहाँ। आज निकै दिन पछाडि आउँदाखेरि यहाँ रेलिङ लगाउने काम पनि भएको रहेछ। यहाँ खास के हुँदैछ यो पनि तपाईँहरूलाई एकछिन म केही दृश्य देखाउनको लागि म आइराखेको छु। ओहो ल धमाधम अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बेन्चीलाई चाहिँ नि जाम गर्ने काम फिक्स गरेर चाहिँ जाम गर्ने काम यति बेला धमाधम भइराखेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो एहे, भनेपछि अहिले ब्रेन्चीलाई जाम गर्ने काम धमाधम हुँदै रहेछ है। ओहो ल ल, त्यसरी उहाँहरू आफै नै अहिले यो जाम गर्ने काम उहाँले गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू आफै नै बेल्चा गैँती गर्ने सहित यति बेला यो चाहिँ जहाँ जहाँ चाहिँ हामीले यो ब्रेन्चीहरू राख्नुपर्ने हो त्यो ठाउँमा राखेर चाहिँ जाम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ म्यानेजमेन्ट धमाधम गरिराख्नु भएको छ र माथि सुन्दर टावर अनि ठुलो धरान लेखिएको अक्षर छ र साथसाथै यतापट्टि सुन्दर चिल्ड्रेन पार्क पनि छ यहाँनिर, बच्चाहरूको लागि मात्रै छ। अहिलेसम्म यो भेटमा चाहिँ बच्चाहरूको लागि त्यस्तो खेल्ने ठाउँ चाहिँ थिएन होइन, थिएन अहिलेसम्म चाहिँ। र सचेत धरानी समूहकै माताहतमा चाहिँ एसडिएस रक गार्डनमा चाहिँ यो चिल्ड्रेन पार्क पनि यति बेला बनेको छ दर्शक महानुभाव। र धमाधम युद्ध स्तरमा काम गरिराख्नु भएको छ। दाजु नमस्कार। धमाधम छ,
हजुर, धमाधम
चटारो छ।
चटारो अब
असार 8 गते
को लागि चाहिँ तयारी गर्दैछौँ भनेको
तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ चटारो छ।
चटारै अब यो हामीहरू आफ्नो कामहरू छोडेर पनि अब यो 3-4 घन्टा, कम्तीमा पनि 2 घन्टा
आफ्ना घरका व्यक्तिगत कामहरू, पर्सनल कामहरूलाई थाती राखेर चाहिँ यो पार्कलाई पूर्णता दिनको लागि लागिराख्नु भएको छ है।
थाती राखेर हामीले यो काम गरिरहेको। हजुर हजुर हजुर, सबैजना सबै सबै लगाइरहेको छ, लाग्नै पर्ने भयो नि त।
हजुर। अब जिम्मेवारी लिन लिइहालियो होइन, लिएपछि यसलाई त नि अब पुरा पनि गर्नु पर्यो होइन।
हजुर हजुर, पुरा गर्नु पऱ्यो। हजुर, त्यही भनेर हामीहरू अब आफ्नो काम थाती राखेर पनि हामी सबैजना भाइ बहिनीहरू हामीहरू आएर लागि परिरहेको छौँ।
ओहो हजुर हजुर।
एकछिन भए पनि जे आधी घन्टा, 1 घन्टा, 2 घन्टा, कोही अब 2 हामी 3 बजेदेखि, कोही 2 बजेदेखि अब यसरी आफ्नो टाइम मिलाएर
अघि कति बजेदेखि सुरु गर्नुभयो? कति बेला आफ्नो टाइमको फुर्सद हुन्छ होइन?
त्यो हुन्छ। आफ्नो काम गऱ्यो, काम गरेर फेरि यसलाई पनि अलिक 2-3 घन्टा हामीले जहिले प्रत्येक दिन हामीले टाइम दिइरहेछौँ।
यो पार्क साँच्चै सुन्दर पार्क बनाउनु भएको छ। यतिको राम्रो पार्क चाहिँ हाम्रै माताहतमा हाम्रै श्रममा बन्छ होला भन्ने तपाईँलाई कतिको विश्वास थियो विगतमा?
के भन्नु हजुर?
यो पार्क चाहिँ हाम्रै माताहतमा चाहिँ यति सुन्दर बन्छ होला भन्ने विश्वास थियो
पहिला हामीले सोचेकै थिएन नि त्यो त, गर्दै जान अब भयो हुँदो रहेछ त,
पहिला? पहिला सोच्नु भएको थिएन?
सोचेकै थिएन हामीले। सुरु गर्दामा यस्तै हुन्छ भन्ने त हामीले त सोचेको, किनभने त्यो भिर पखराहरू, यो खोला यस्तो यो काँडाहरू पनि यहाँ पल्साउँदा पल्साउँदै अहिले यो हालतमा आइपुग्यो, यस्तो राम्रो सुन्दर भयो होइन।
हजुर हजुर, हुँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ है, त्यो लागिरहेको छ।
हुँदो रहेछ त गर्दामा त हुँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ। अब संसारभरिका मान्छेहरूले अब हेरिराख्दो रहेछ सबैले, अब कुरा गरेर राम्रो भयो। पहिला खोला बगर थियो होइन त हजुर, त्यो भएको गर्दा नहुने केही रहेन रहेछ, हुँदो रहेछ।
हो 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 हो, तपाईँहरूले गरेर थाहा पाउनुभयो है।
हजुर हजुर हजुर, है मेरो नरेश राई हो।
हुन्छ, हजुरको शुभ नाम? नरेश राई, सचेत धरानी समूहका सदस्य मेम्बर्स हुनुहुन्छ दर्शक महानुभाव। र अहिले यहाँ देख्न सक्नुहुन्छ धमाधम उहाँहरूले चाहिँ यो ब्रेन्चीलाई चाहिँ फिक्स गर्ने काम चाहिँ भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। केही दिन पछाडि असार 8 गते नगरपालिकालाई चाहिँ यो पार्क चाहिँ ह्यान्डओभर हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर पार्क चाहिँ यति बेला यो निर्माण भएको छ। यो पार्कलाई अझै काहीँ कतै पुरा गर्न बाँकी छ, त्यो पुरा उहाँहरूले गरि नै राख्नु भएको छ। र ह्यान्डओभर भइसकेपछि पनि उहाँहरूले यो पार्कलाई अझै पूर्णता दिनुपर्ने ठाउँमा चाहिँ दिने भन्ने खालको कुरा, कन्टिन्युटी दिने भन्ने कुरा पनि उहाँहरूको रहेको पनि छ। दर्शक महानुभाव, दाजु नमस्कार, सेवारो।
नमस्कार सेवारो।
एसडीएस रक गार्डनको पछिल्लो अवस्थामा के भइराखेको छ भन्ने विषयमा थोरै जानकारी लिउँ भनेर तपाईँसँग थोरै कुराकानी गर्न खोजेँ। के छ अहिले दाजु, अब असार 8 गते ह्यान्डओभर गर्दै हुनुहुन्छ नगरपालिकालाई, अहिले के हुँदैछ, के हुन बाँकी छ, अहिले कति भयो, अलिकति यो समग्रमा थोरै जानकारी दिनु दाजु।
हजुर, काम त अब सबै भएर चाहिँ स्पेसली चिल्ड्रेन गार्डनमा चाहिँ उयो भइरहेछ क्या। हामीलाई त्यो जङ्गलको उयो पर्खेको होइन, त्यो अब त्यो मुढाको साटो बरु अब सिमेन्टेड त्यो उफ्रिनेहरू छ नि हाम्रो ब्यालेन्सिङ गर्ने सिमेन्टेड बनाऊँ कि भन्दैछौँ, जङ्गलको नचलाउँ कि जस्तो लाग्यो। किनभने यहाँ अब अहिले नचलाइ त खोइ हालचाल मैले त सुन्नुमा आएको होइन, हालचालमा कुन चाहिँले के भन्दैछ अरे 1 करोड 70 लाख यहाँ सरकारी बजेट पसेको छ भन्छ अरे होइन। कुन चाहिँ उहाँ त्यो मान्छे चाहिँ को हो मलाई त्यो चाहिँ थाहा भएन होइन। तर यहाँ म अहिले भाइको मार्फत पनि भन्छु, यहाँनिर सरकारी बजेट एउटा पनि छैन। हामीलाई धरान 18ले 1 लाख दिने भने त्यो पनि हामीले लिएको छैनौँ, लिएनौँ होइन। अनि धरान 15ले पनि वार्ड समितिले होला 30-35 हजार दिन्छु भने त्यो पनि लिएनौँ। हामी लिन्थ्यो होला, तर अब दुनियाँ कुरा गरेँ क्या, अनि बरु पैसै नलिने। अब म सक्नु त आँट्यो
भनेपछि त हजुरहरूको श्रमले चाहिँ दाताहरूको चाहिँ आर्थिक सहयोगमा बनेको यो एसडीएस रक गार्डन चाहिँ यहाँ चाहिँ सरकारी बजेट पर्यो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो खालको लान्छना आरोप आइराखेको छ,
पऱ्यो भनेर, त्यही पनि 1 करोड 70 हजार, 1 करोड 70 लाख पऱ्यो त। अनि म चाहिँ आरोप भन्नाले त्यो सुन्नुमा आएको छ, अब हामीलाई चाहिँ भनेर एसडिएस रक गार्डन चाहिँ त्यसरी छिरेको छ भन्छ अरे होइन।
त्यो आरोप आइरहेको छ।
अब यो चाहिँ कुन चाहिँ हो त्यो मान्छे होइन, यहाँ आउनु पऱ्यो होइन, हामीलाई देखाउनु पऱ्यो होइन। र त्योभन्दा अगाडि 60 लाख चाहिँ जुन हाम्रो माननीय जयकुमार राईजीको पालामा भएको चाहिँ यो यही हो। तपाईँहरूलाई बारम्बार भने त्यो सर्प ढुङ्गा रेलिङ हो, उहाँहरूको 60 लाख हो।
ओहो, यहाँ रेलिङ।
त्यति बेला हामी सचेत धरानेसम्म चाहिँ यहाँ गार्डनमा थिएनौँ हामीले, त्यो बेला हामीले यहाँ गरेकै थिएनौँ।
भनेपछि बाहिर त्यस्तो खालको गाईगुई हल्ला आउँछ त अहिले चित्त दुखिरहेको छ तपाईँलाई?
त्यो सबै विरोधीहरू नै जस्तो लाग्छ मलाई होइन। त्यो जब निष्पक्ष गरेको ठाउँमा न राजनीतिमा हिँडेको छ यो सचेत धरानेसम्म होइन, उहाँहरूले बुझेर गर्दैछ कि के गरेर गर्दैछ, म चाहिँ उहाँहरूले एकदम घोर भर्त्सना गर्न चाहन्छु क्या। आउनु सक्छ नि यहाँ आएर अगाडि टेबलमा होस् कहाँ हो, हामीलाई बोलाओस् प्रुफ ल्याएर, हामी तयार छौँ। तर जनतालाई चाहिँ नझुकाओस्। र हामीले यत्रो श्रम गरेको होइन, श्रम गरेकोलाई त्यसरी हल्का बोलेर होइन मजा मस्ती गरेर नबसोस् उहाँहरू।
खाइ नपाई श्रम गरिराखेको अवस्था छ।
मलाई यो चाहिँ चित्त दुख्छ।
के बुझ्नुहुन्छ तपाईँ यो खालको चाहिँ बाहिर बाहिर त्यो खालको गाईगुई आरोप हजुरहरूलाई लागिराख्दाखेरि
त्यही उहाँहरूलाई चाहिँ हामीसँग प्रुफ लिएर आउनुहोस् होइन, देखाउनुहोस्।
तपाईँहरू यति निष्पक्ष भएर चाहिँ काम गरिराख्नु भएको छ,
निष्पक्ष हामीले अब गरिरहेको छ। फेरि यो हाम्रो संस्था कुनै राजनीतिमा नि हिँडेको छैन होइन, हामी राजनीतिक संस्था पनि होइन।
हिँडेको पनि छैन।
पक्का पहिल्यैदेखि धरान बसेर धरानको इतिहास देखेर आएको मान्छेहरू हामी।
हजुर
अहिले 48 वर्ष 49 वर्ष पुग्यो होइन, हामी यहाँनिर 5-6 वर्षदेखि बसेको मान्छेहरू हो।
हजुर।
विदेशमा जन्मेर बस्यो नि, यहीँ हुर्केकोहरू आएर बच्चामा होइन, सबै थाहा छ नि हामीलाई। यहाँको आन्द्राभुँडी थाहा छ, कुन अध्यक्षज्यू को के हो, कुन वडा अध्यक्ष के हो होइन, कुन प्रतिनिधि के, सबै थाहा छ। तर हामीले त्यस्तो यो हाम्रोमा चाहिँ विरोध नगरोस् कि प्रुफ ल्याएर आओस्। उहाँहरूले त होइन कसैले होला, तर जो सुन्नुमा यो त बारम्बार पहिला पनि गरेको थिएँ, मलाई अलिक दुःख लागिरहेछ क्या।
भनेपछि
अब यत्रो सकिन आँट्यो दुई होइन, अब यो सक्ने सक्ने छेउछेउमा चाहिँ अब को हो क्या त्यो मान्छे, म छक्क परिरहेको छु होइन।
यो राजनीतिक हो तरिकाले चाहिँ तपाईँहरूलाई पनि हेरियो कि
फेरि 1 करोड योभन्दा अगाडि चाहिँ जयकुमार पालाकोमा आएको थियो अरे बजेट 60-70 लाख भनिँदै थियो, अहिले फेरि 1 करोड बढाइदिएको छ फेरि प्लस त्यसमा 1 करोड 70 लाख अरे।
यो त तपाईँहरूको श्रम र दाताहरूको आर्थिक सहयोगबाट बनेको हो नि त यो त, होइन र?
अनि हेर्नुहोस् त यहाँ 1 करोड 70 लाखको चाहिँ के के छ यहाँ, लु भन्नुहोस् त। यो धरान समाज युगेले भोलि स्ल्याब आउँदैछ 8 लाख कति होइन, यहाँ त सबै डोनरले दिएको छ।
राज्यको पैसा
अनि यहाँ
भनेपछि त यहाँ त अहिले सचेत धराने समूह र डोनर बिचमा चाहिँ बाहिरका मान्छे कोही कोही कसैले चाहिँ भ्रमित बनाइराखेको छ।
डोनरले दिएको पैसा चाहिँ खास यहाँ लगानी भइराखेको छ।
भ्रमित बनाएको भइरहेछ बनाउने स्टाइलले होइन।
डोनरलाई नै अलिकति भ्रमित बनाउने काम भयो नि त यहाँ त।
अनि
यहाँ त राज्यको पैसा लगानी भएको छ भन्दा त डोनरले यो सुन्दै गर्दाखेरि तपाईँले
अलिक शङ्का होइन, शङ्काहरू हुने, राज्यको पैसा यहाँ कहाँ छ होइन, हो कि भन्नुहोस् त।
फेरि भोलि त डोनरले त तपाईँहरूलाई सोध्ला नि फेरि।
तपाईँहरू स्वयं हाम्रो यहाँ सुरुवात गरेदेखि डे वानदेखि यहाँनिर सुरु गरेदेखि नै तपाईँहरू हामीलाई जहिले पछ्याएर आउनुभएको छ होइन।
हो हो हो
भोलि हाम्रो 8 गते हाम्रो हिसाब पनि सार्वजनिक हुन्छ होइन, होइन हो कि भन्नुहोस् त, त्यति बेला देखिहाल्छ नि त। यहाँनिर सरकारीबाट कहाँ चाहिँ अब यो यसमा यो अस्ति हाम्रो यो होइन श्रमबाटै बनेको क्याम्प नि होइन, अनि पैसा कहाँ छ सरकारी?
श्रमबाटै गरेको हो,
ढुङ्गा हामीले कलेक्ट गरेको भालु खोलामा,
आफै गएर पानीमा भेजी भेजी।
बलुवा यो कोसीबाट ल्याएको हाम्रै पैसाले होइन, के भएको नि? म चाहिँ त्यो तर ठिकै छ भाइ, मैले अर्कोतिर लगाएँ कि। अब हाम्रो करिब करिब अब जति पनि बाटोहरू चाहिँ हामीले बनाउनु पर्ने थियो त्यो चाहिँ अब क्लियरै भइसक्यो। लास्ट एउटा यो भरेङ यहाँ छ हाम्रो बनिनु बाँकी, जुन चाहिँ अब यही ढुङ्गा छ नि, यहाँबाट चाहिँ हाम्रो
हजुर हजुर, ए यहाँ यहाँ यहाँ, हजुर हजुर। यो 8 गते बनिसक्छ दाजु यो?
मैले उहाँलाई यो हाम्रो अब हाम्रै केटाहरूलाई जिम्मा दिनु चाहिँ बरु उनीहरूले नै लेबरकै जस्तो लैजाओस् अलिकति सहुलियतमा हामीलाई भनेको छु हाम्रै केटाहरूलाई, उनीहरूलाई अलिअलि ज्ञान छ।
हजुर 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 हजुर, ए हजुर हजुर हजुर
अब यहाँदेखि चाहिँ भरेङ उठाएर जान्छ क्या, यो ढुङ्गा हुँदै हुँदै त्यो माथि भिरबोटमा ठोकिन्छ क्या, धरानमा ठोकिन्छ।
हजुर हजुर, ए सिधै माथिको टावरबाट यसरी आउन सकियो, झर्नु सक्यो यहाँदेखि चाहिँ।
पछि यसो घुमेर यहाँबाट झऱ्यो, झरेपछि साह्रो उताबाट घुमेर त्यता जानु परेन नि त, फर्केर आयो।
भनेपछि यता यहीँ आउनु पर्यो भने यही बाटोले
अनि यहाँबाट अब जस्तै तलबाट छिरेर अब हुन्छ नि त, आएपछि यो माथि चढेपछि यहाँबाट झरेर यहाँ हेर्छ, हेरेर अनि यता निस्किँदा भयो क्या, यता निस्केर यो विजयपुर हेर्दै, फिस पाउन्ड हेर्दै, त्यो उयो हेर्दै भेटिहाल्छ नि, सजिलो छ त्यसको लागि।
सट्टै आएर चट्टै यहाँदेखि झर्न नि सक्यो। हजुर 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 हजुर,
अनि पछि यहाँ चाहिँ अब डोनरसम्म पुग्यो भने चाहिँ हाम्रो यहाँ चाहिँ will chair छिर्छ क्या, ऊ यहाँबाट जस्तै अहिले विजयपुरमा छिराएको छौँ होइन, त्यहाँबाट उता छड्के फेरि इन्टरलकै हाल्छ, अनि यहाँबाट फेरि यसरी उठाएर यो बाटो यसरी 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 त्यहाँबाट उहाँ विजयपुरमा छिराइदिने।
ए ए ए हजुर हजुर छ। अबङ्गा मैत्री, ओहो ए हे
अनि कुनैले ल्याउला नि त, अब बाजे बोजू प्यारालाइज छ भने छोराहरूले छोरा नाति छोराछोरी खेलाउनु, अनि बाजेलाई चाहिँ यहाँ यसो रमिता हेराउनु, यहाँसम्म ल्याएर आओस् भनेर चाहिँ त्यो सोच गरेको मैले चाहिँ।
हजुर हो त हो त। अब पछि ए ए ए ए भनेपछि
तर अब त्यही भएर मैले बेन्चहरू उता मात्रै राखेको, अनि यता चाहिँ हामी फेरि बनाउँदैन, यति चाहिँ हरियो राख्छु, यति चाहिँ हरियो राख्छु, गार्डन राख्ने।
हजुर हजुर, ओहो
अब हिजो सबैले बेन्ची धेर हुन्छ यहाँ भन्थ्यो, तर हिजोको शनिबारको हिसाबले हेर्दा गार्जेनहरू त कति बिजोग भयो नि त, बस्नु नपाएर हिजो होइन।
शनिबार, अँ अँ
बरु त्यही भएर यहाँ पनि हामीले होइन यो एरियामा गार्डनहरू बस्दा हुन्छ क्या होइन।
हजुर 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 हजुर
यहाँ छ त अहिले हामीले फेरि ल्याएर उयो गऱ्यो, पहिला भाँचेको थियो, फेरि त्यसको ठाउँमा ल्याएर अहिले क्लियर गरेर राखिदिएको छु।
हजुर हजुर,
अट्छ क्या होइन। अब चाहिँ यहाँ उहाँ माथि गएर बस्दा नि भरे भन्दा त्यहाँबाट नि हेर्छ रमिता, त्यो सबै यहाँ रमिता गार्जेनलाई रमिता हेर्नुको लागि के।
माथि पनि छ बाल्कोनी, हो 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 हो
अनि त्यसो त्यही छ, अरू त के भन्नु। अब यहाँनिर ड्रेन प्लस त्यहाँ पनि इन्टरलक हुन्छ हाम्रो, तलबाट आउने तिनीहरू चाहिँ अब करिब करिब सक्नु आँटेपछि अलि संरचनाहरू चाहिँ र यो माथिल्लो लाइनको बाटोहरू चाहिँ के भन्छ, यो हस्तान्तरण भइसकेपछि काम भइरहन्छ।
हजुर,
यो माथिको चाहिँ माथिको बाटोहरू चाहिँ इन्टरलकहरू छ कि इन्टरलक अलिकति हाम्रो क्यालकुलेसन मिस भयो।
हस्तान्तरण भएर पनि काम कन्टिन्यू भइ नै राख्छ। हजुर,
जस्तै 8को ठाउँमा चाहिँ हामीले त्यो चाहिँ 9-10 दिन बढी राखिदिएको भए चाहिँ हाम्रो त्यो सबै सकिने थियो क्या।
ओहो हो, कम्प्लिट हुने रहेछ।
हामीले त्यो अनुमान गरिन्न यति बेला गर्ने भने, तर अब कामको
हजुर, र पनि तपाईँहरूले युद्ध स्तरमा काम गरेर कम्प्लिट भएको नै म्याक्सिमम त।
त्यस्तो अनुभव भएको भए चाहिँ हामीले टक्क त्यसलाई यति दिन जस्तै भनेर त्यहाँ ड्रेनलाई यति दिन यस्तो क्यालकुलेसन भएको अनि इन्टरलकलाई यति दिन लाग्छ भने चाहिँ हामी टक्क गर्थ्यौँ कि। तर हामीले अब त्यो भएन। अब बनाउँदै जाँदाखेरि फेरि मिस्त्रीहरू पनि त्यही हुँदो रहेछ नि त, कहिले 2-3 दिन नभ्याउने होइन। अनि प्रब्लम यहाँ के छ भने यहाँको भाइहरू अब ले नै गर्नु पऱ्यो क्या, यताकै भाइहरूले यताकै साथीभाइहरूले।
हो त, हो हो
अब हाम्रो त्यो तलबाट धरान 8बाट आउँदा चाहिँ उनीहरूलाई होइन पेट्रोल खर्च के खर्च आउनै मान्दैन टाढा भएर।
पक्कै पक्कै पनि, हो
यहाँ चाहिँ मिस्त्रीको अभाव क्या, किनभने 2-3 ठाउँ काम भइरहेछ।
हो,
अनि त्यही भएर हाम्रो ज्ञान भएको साथीहरूलाई तिमीहरूले गर बरु अलिकति अब मिस्त्रीलाई हेड मिस्त्रीलाई दिनको होइन 1000 लाग्छ नि, उनीहरूले अब 600-700 गरिदिनु पऱ्यो होइन।
आफ्नो कन्ट्रिब्युसन पनि रह्यो होइन, अब काम पनि भयो, हो पक्कै पनि।
भयो, हाम्रो काम पनि बढ्यो नि त।
भनेपछि
अनि भयो भने उहाँहरूलाई हामी त बलुवा त्यहीँबाट बोक्छु नि त होइन, भयो भने हामी पनि भ्याउँ, उनीहरूलाई चाहिएको सामान हामी यहाँ ल्याइदिन्छु नि बोकेर, त्यो पनि छ नि त उनीहरूलाई होइन।
पक्कै पक्कै पनि। असार 8 त आयो नि होइन दाजु?
आइसक्यो नि अब आज 2 3 पुगिसक्यो।
तर केही छैन।
मनमा कुती पनि लागिराखेको होला अहिलेसम्म गरेको श्रमको त्यो खुसीको then.
अब त्यो चाहिँ होइन पुरा त्यो उयो भइरहेछ, कहिले 8 गते आउँछ भइरहेछ मलाई त। त्यही दिन हो नि त हाम्रो सबभन्दा ठुलो उयो नै त्यही दिन हो कि अब नजिकै नै भयो, अब कहिले कहिले हो जस्तो भयो कि अस्तिसम्म बस्दै थिएन काम।
पक्कै पनि मलाई पनि लागिराखेको छ। पारिपट्टि एउटा म सुनिराखेको हुन्छ, यो पर चाहिँ जान पाइने हो कि कति राम्रो आहा भनिराखेको म सुन्छु होइन।
हजुर।
अहिले त बन्द गर्नु भएको छ, फेरि कन्स्ट्रक्सन भइराखेको छ।
अहिले यो पनि यहाँको नानीहरू, यहीँको नानीहरू छिरेछ। अब भोलिदेखि त्यो रोकिदिनु पऱ्यो भन्दैछ 8 गतेसम्म, किनभने हामीले उहाँहरूलाई हाल्ने बित्तिकै अरू सबैलाई हाल्नुपर्ने हुन्छ।
हो हो
अनि मान्छे हिँडिदिएपछि चाहिँ हामीलाई डिस्टर्ब हुन्छ क्या काम गर्दाखेरि, ढुङ्गा बोकिदिइरह्यो भने चाहिँ यस्तो गर्नुपर्ने क्या होइन।
हो हो, डिस्टर्ब हुन्छ। हो, काम गर्न पनि अप्ठ्यारो, भर्खर जाम गरेका चिजहरू हुन्छन्, ती चिजहरू फेरि बिग्रिने पनि हुनसक्छ होइन।
त्यस्तो छ। यहाँ तपाईँले पनि अलिअलि त परिवर्तन देख्नुभएको त होला होइन।
एकदमै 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 एकदमै।
अब सायद अब हामी अब यिनीहरू सबै बस्दा अझै हुन त अब धेरै त छैन नि, अब यही अलिकति बनाउने यस्तैहरू यहाँ अब एक दुईवटा खेल्ने सामानहरू आउनु बाँकी छ, अनि त्यही नै हो, नभए त अरू त अब यो फिनिसिङ गर्नु भइहाल्छ।
हजुर, हस्।
त्यही छ। अनि मेन चाहिँ यो चाहिँ सार्नै पर्ने छ कि यो राम भाइहरू मेरो अनि मेयर साहबसँग चाहिँ कुरा भयो, त्यहाँ जानुपर्ने भएछ क्या।
ए यो सार्न कहाँ सार्नु पर्ने यो?
उसलाई चाहिँ हामी यो मितरी पुल छ नि, पुलको मुनिबाट सँगसँगै कुदाएर यता भित्रभित्र कुदाएर उहाँ निकालेर फेरि उहाँ माथि जोइन गरिदिने के।
ए हे, त्यहाँदेखि कुदाउने। ए उहाँहरूसँग समन्वय भयो।
अनि मैले भनेको राम भाइ होइन जानु चाहिँ पर्ने छ होइन।
ए ए
अनि मैले चाहिँ राम भाइले दिएको आइडिया हो, किनभने यसले एकदम डिस्टर्ब गरिरहेको छ नि त।
हो हो
अनि उसले चाहिँ उता ठाउँ राखेको छ अरे यसलाई भसाउने होइन। अनि मैले भने यस्तो मुनि गएपछि त्यहाँ फेरि चढ्छ भनेको, उसले भने माथि उसको मुहान माथि चाहिँ किन चढ्दैन भन्छ कि होइन।
हो, पानीको हेड त माथि छ।
त्यही छ अरू भाइ त्यस्तो।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद भाइलाई पनि।
हस् हस् हस्। हर्कराज लिम्बू दाईसँग पनि थोरै कुराकानी गरेँ मैले। दर्शकबिन, उहाँहरू असार 8 को लागि युद्ध स्तरमा चाहिँ बनाउनु पर्ने चिजहरू चाहिँ बनाइराख्नु भएको छ। लगभग अब असार 8 आइ नै सकेको छ, धेरै टाढो छैन समय। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो विजयपुरलाई वरिपरिबाट कम्पाउन्ड गरिएको छ, सरी घेरिएको छ। यो हिँड्ने बाटो निकै सुन्दर बाटो छ। यो सुन्दर बाटो आहा कति राम्रो, हिँडौँ हिँडौँ जस्तो छ। तपाईँहरू कहीँ हुनुहुन्छ भने पक्कै पनि यो बाटो हेर्दा पनि हिँडौँ हिँडौँ जस्तो छ। ओहो, ल फिस पाउन्डमा माछा पनि यति मजाले हिँडिराखेको छ, हेर्नुहोस् है यहाँ। ओहो, ल हेर्नुहोस्, माछा मजाले हिँडिराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ गएर चट्ट अझ मजाले चाहिँ यो माछालाई चाहिँ निहाल्न सक्छौँ। यसरी माछा तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो फिस पाउन्ड अहिलेसम्म यो भेगमा फिस पाउन्डहरू छैन। मैले यो फिस पाउन्ड भयो होइन, अनि त्यसै गरी चिल्ड्रेन पार्क लगायतका चिजहरू मैले देखेको छैन। यो एसडिएस रक गार्डनमा सचेत धरानी समूहले यति बेला यो सुन्दर आज फिस पाउन्ड निर्माण गरिदिनु भएको छ। र भारी बोक्दा बोक्दा माथि थाक्नु पनि भएको रहेछ हाम्रो सचेत धरानी समूहका दिदीबहिनीहरू यहाँ हामी देख्न सक्छौँ। यति बेला रात पनि पर्न पर्न आँटेको छ, झमक्कै हुन आँटेको छ। उहाँहरू लगभग लगभग अब भने चाहिँ घर जानको लागि उहाँहरू तयारी अवस्थामा रहेको पनि यति बेला मैले बुझिरहेको छु।
अनि यहाँ पानी भएन भने त भर्खर निकालेको हो त।
ल, र पछिल्लो समय बनेको संरचनाहरू यहाँ भइहाल्यो, यो थपिएको रहेछ। ल, यहाँ उहाँहरूले यति बेला असार 8 को तयारी होला सायद, यो असार 8 को निमन्त्रणा पत्र। ल, अनलाइन मिडिया एसोसिएसन नेपाल
अनि यो दुईटा पनि हात लगाइदेऊ न, यो दुईटा यो स्वतन्त्र नागरिकहरू हो।
होइन त्यो त आफै दिउँ न, उहाँहरू आफै दिनुपर्छ।
चाहिँ यो अनलाइन मिडिया एसोसिएसन नेपाल लाई पनि निमन्त्रण गरिसक्नु भएको छ, विशेष गरी यो असार 8 गतेको लागि। असार 8 गते यदि तपाईँहरू धरानमा हुनुहुन्छ भने आउनुहोला। यहाँ भव्यताका साथ यो एसडिएस रक गार्डन लाखौँ लाख चाहिँ नि लगानी गरेर चाहिँ निर्माण गरेको लाखौँ करोडौँ श्रममा बनेको यो चाहिँ नि यो एसडिएस रक गार्डन चाहिँ ह्यान्डओभर हुँदैछ नगरपालिकालाई। यसको लागि चाहिँ नि उहाँहरूले चाहिँ यसरी चिठी धमाधम बाँडिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्दर बनेको छ यहाँ।
प्रदीप यहाँ
धमाधम हाम्रा मनोज सर व्यस्त पनि हुनुहुन्छ, व्यस्त हुनुहुन्छ उहाँनिर।
म चाहिँ यहाँ नाम टिप्दैछु। प्रदीप राई।
दिदी अघि नै आउनुभएको थियो?
हजुर, म मेरो काठमाडौँको दिदी चन्द्र राई हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर
हजुर हजुर,
केही बिरुवाहरू चाहिँ हस्तान्तरण गरिदिनु भन्नुभएको थियो।
ए हजुर,
अनि मैले चाहिँ आज पेन्सिल धुप्पी लिएर एसडिएस रक गार्डनमा रोपिदिनको लागि
ओहो,
धुप्पी लिएर आएको भाइ।
ए
ठाउँ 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 ठाउँमा चाहिँ यो ठाडो बाटोमा सबैतिर रोपिदिनु भनेर अहिलेसम्म यहाँ ठाउँ ठाउँ छनौट गरेर खन्नु लगाएर।
हजुर। यो पर रोपिएको छ, यो पनि हो कि क्या हो?
हजुर, यो यिनीहरू सबै पेन्सिल धुप्पी यो अहिलेको होइन, रोपेको छैन भाइ।
यो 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 अहिलेको यो रोप्नु भयो यो छैन?
म चाहिँ यो भोलि मल ल्याउँछु घरदेखि।
ए यहाँ खाल्टो चाहिँ बनाइसक्नु भयो?
खाल्डो चाहिँ खन्नु लगाएँ, खाल्डो खनै अनि पेन्सिल धुप्पी मेरो भाइले सबै राजुके र दुईजना भाइले खनेको बिचरा सबै ल्याउनु भाइ।
ए हे ल, पेन्सिल धुपी। ए हे ल, ओहो ल हेर्नुहोस् त। हजुर,
यो लाइनमा चाहिँ एकदम पेन्सिल धुप्पी लगाउँदा राम्रो हुन्छ क्या भाइ।
हो हो,
आज यो मौन्ता पार्कमा 26 बोट यही रोप्नुभयो, मेरो नर्सरीदेखि नै मैले ल्याइदिएको।
हजुर,
माथि राम भाइले माथि मौन्ता पार्क चाहिँ वरिपरि रोप्नुभयो नि, यस्तो एकदम राम्रो हुन्छ यो, यसको आकर्षक छुट्टै हुन्छ पछि।
हजुर हजुर,
अहिले यहाँ चाहिँ धमाधम छ।
धमाधम असार 8लाई सफल बनाउनको लागि।
असार 8 गते हस्तान्तरण गर्नको लागि यस्तो दुःख गरेर यस्तो खोला बगरलाई यस्तो एउटा पार्कमा परिणत गर्नुभएको छ हाम्रो धरानको यस्तो पौरखी बहिनीहरू हुनुहुन्छ, डोको बोके यहाँ ढुङ्गा ओसारेको ओसारेकै हुनुहुन्छ है, यति पौरखी।
ए हेर्नु न, बहुत पौराखी दर्शकबिन
ल सबैसँगले अन्त।
पेन्सिल धुपीहरू यसरी ठाउँ ठाउँमा रोप्नलाई चाहिँ उहाँहरूले चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ दर्शक महानुभाव।
होइन म यो टिप्दै नाम टिप्दै टिप्दै हिँड्दैछु क्या, अनि त्यही भएर।
मनोज दाई,
हजुर हजुर भाइ, नमस्कार भाइ।
असार 8 आइसक्यो है, पत्र पनि यसरी निमन्त्रण पनि धमाधम बाँड्दै हुनुहुन्छ, चटारो छ।
आइसक्यो भाइ, हामी गरिसक्यौँ, चटार गर्दैछौँ। अब साथीभाइहरूसँग शिलालेख, अब सचेत धराने, हामी शिलालेखमा नाम लेख्नुलाई हामी सचेत धराने समूहको साथीभाइहरूले जतिले पनि यहाँ योगदान गर्नुभयो, अनि हाम्रो समूहको पनि नामसहित अब हाम्रो सदस्यहरूको नाम पनि लेखौँ, इतिहास भविष्यमा
हजुर हजुर हजुर, असार 8 गतेमै लेखिसक्नुपर्ने हो त्यो, लेखिसकिन्छ।
लेखिसक्नु भने सो हामी एकदम एकदम हामी त्यहाँ हस्तान्तरण गरेको मेयरज्यूलाई जहाँ सुम्पिँदैछौँ त्यसको तल्लोपट्टि राख्छौँ, त्यो मेयरज्यूको शिलालेख राखेको ठाउँमा त्यहाँ राख्छौँ।
त्यसलाई चाहिँ कहाँ राख्दै हुनुहुन्छ? हजुर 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 हजुर
र त्यहाँ अब हामीले जुन योगदान गरेको छ हाम्रो साथीभाइ सदस्यज्यूहरूले, अब सचेत धराने समूहमा को को थियो त भन्ने नाम पनि त हुनु पर्यो नि होइन, त्यो नाम लेख्नुलाई अब हामीले गर्दैछौँ भाइ।
हजुर, हो हो, पक्कै पनि पक्कै पनि। दाताहरूको चाहिँ?
दाताहरूको चाहिँ यता शिलालेखमा हुन्छ।
हजुर
दाताहरूको कस्तो हुन्छ भने, जस्तो दाता यहाँ हाम्रो दुई खाले छ कि, जस्तो दाताहरूले सहयोग दिनुभएको छ, उहाँहरूले केही बनाउनु भएको छ, मेरो तर्फबाट सचेत धराने समूहको एसडिएस रक गार्डनलाई यति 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 भनेर दिनुभएको छ, उहाँहरूको सबैको नाम शिलालेखमा हामीले राख्छौँ।
हजुर हजुर
र त्यो शिलालेखमा हामीले के पनि लेखेको छौँ, जसले भौतिक संरचनामा लगानी गर्नुभयो, सहयोग गर्नुभयो, उहाँहरूको नाम चाहिँ यता स्थानमा रहनेछ।
हजुर
म यहीँबाट भन्छु, जसले हजुरहरूले हटहरू यस्तोहरू फलैचाहरू जसले बनाइदिनु यही भयो, उहाँहरूको नाम यहीँ नै भएको हुनाले त्यो शिलालेखमा चाहिँ हामी त्यो नाम लेख्दिनौँ, किनभने उहाँहरूको त्यो जुन यथास्थानमा छ नि त नाम, जसको नाम छैन बिना सहयोग गार्डनलाई भनेर बिना संरचना सहयोग गर्नुभएको छ, उहाँहरूको नाम चाहिँ हामी शिलालेखमा लेखेर राख्नेछौँ।
हजुर, जस्तो यही होइन? हजुर हजुर हजुर, बिना संरचना। हजुर, ए ए ए संरचना जसले दिनुभएको छ त्यही संरचना उहाँहरूले त्यो नाम राखी नै हाल्नुहुन्छ।
त्यो त्यसरी चाहिँ हो, उहाँहरूको नाम छँदैछ। हजुर, यो चाहिँ अहिले फेरि हामीलाई सहयोग आएको छ
एउटा सानो कुरा
हजुर
एसडिएस रक गार्डनमा हङकङबाट बाटोकै लागि होइन।
हजुर हजुर
दाइ एकपल्ट भाइको नाम चाहिँ तपाईँले नै भनिदिनु न।
ए मेरो कान्छा भाइ है, जनक राई हो, तर उसलाई चाहिँ जोन एरोन भन्छ।
हजुर हजुर
उसले अस्ति पनि यहाँ उतापट्टि के अरे यता संसदमा सुनिया पाल्नको लागि 50,000 दिनुभएको थियो।
हजुर, हो, अस्ति अस्ति।
अनि त्यसपछि एसटिभीको बहिनी दिदी बहिनीले 10,000 दिनुभएको थियो।
हजुर
अनि यो 25,000 चाहिँ यो एसटिएस रक गार्डनलाई त्यो एउटा सानो सहयोग होइन बाटोको लागि भनेर दिएको थियो।
हजुर हजुर
यो पैसा चाहिँ मलाई अस्ति नै आएको हो, तर यहाँ अलिकति फुर्सद नभएर अलिकति परिपाटी पनि होइन टाइम नमिल्यो भएर चाहिँ आज चाहिँ म हाम्रो कोषाध्यक्ष र हाम्रो यसो रक गार्डनको कोषाध्यक्ष मनोज भाइलाई दिन चाहन्छु।
हजुर हजुर, हजुर
होइन, कोषाध्यक्ष हाम्रो छ अहिले तत्काल हाम्रो कोषाध्यक्ष बिजी भएको हुनाले अहिले मलाई जिम्मा साथीहरूले यो बाटोको जिम्मा चाहिँ
हजुर हजुर हजुर।
जिम्मेवारी हुनुहुन्छ।
मलाई दिनुभएको छ, त्यही भएर दाइले कोषाध्यक्ष भन्नुभयो।
9, 8, 13, 15, 16, 19, 20, 21।
25,000 सहयोग भर्खरै यो बाटोको लागि
ओ देबु, देबु, देबु
बाटोको लागि
चाहिँ नि
फोटो खिच त।
अहिले
अनि
यो चाहिँ
आइपुगेको छ।
यो चाहिँ ड्रोन
जोन एलन
जोन एलनजी जो हङकङमा हुनुहुन्छ, सचेत
जुन
मेरो कान्छा भाइ,
धरानी समूहलाई सम्झेर तपाईँहरूले एसडिएस रक गार्डनमा हामीलाई रकम पठाउनु भयो, यसको लागि हामी सचेत धरानी समूह हृदयदेखि धन्यवाद दिन
हजुर
ल दिदी घर गरौँ, यता
चाहन्छौँ।
ल
यता हेर न, कसले पठाएको
जोन एलन कान्छा भाइ,
हो?
दाइको कान्छा भाइ उसमा जोन एलन भन्दा चाहिँ चिन्ने होइन।
यहाँ मिडिया त फेरि प्रेसर हुन्छ
हजुर
अनि यो पैसा चाहिँ हामीले के गर्दैछौँ नि, यो पैसा र अर्को 25,000 सुदेशना राई बहिनीले दिनुभएको जम्मा 50,000 चाहिँ हामीले यो अघि हर्कजीले भन्नुभयो नि,
यो
हजुर हजुर।
त्यहाँ त्यो भर्याङ ढुङ्गाको भर्याङ माथि भन्नुभयो नि, त्यहाँ सिँढी लाँदैछौँ यो पैसाले।
सिधै माथि त्यो टावरतिर झर्ने।
अब त्यो किनभने हामीले 8 गतेसम्म त्यहाँ त्यति बनाएपछि लगभग हाम्रो यताको बाटोको कामहरू हुन्छ, अनि यताको ठुलो बाटो पनि बन्दैछ माथि, त्यो चाहिँ अब हामी गर्दैछौँ। तत्काल चाहिँ अहिले हामीलाई यति बाटो चाहिँ जरुरी भएको हुनाले हामी यो गर्दैछौँ। अनि त्यही भएर जोन एलनजीलाई होइन धन्यवाद, किनभने अब जहाँ चाहिँ एउटा निकनेम जनकजी जसरी निकनेमहरू राख्नुहुन्छ नि, जस्तो मलाई भाइ दाइ भनेर चिन्छ क्या मेरो सानैदेखि त्यस्तै, उहाँलाई सचेत धरानी समूहको तर्फबाट फेरि एकपल्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जनक जोन एलन जनक भन न,
हजुर
र अरू यस्तै छ भाइ, हामी काम गर्दैछौँ होइन।
हजुर हजुर हस्
एकछिन है म
अब यही हो दुःख के लाग्छ भने हामीले देख्नुभयो नि त होइन, हजुरकै मिडियामा म भनिहालौँ, ल हजुरको मिडियामा भनिहालौँ,
पारी घुम्नु न, पारी खुल्ला छ।
जस्तो सचेत धराने समूहलाई कसरी पैसा आएको त छर्लङ्ग देख्नु भएको छ नि हजुरले होइन।
हो हो हो।
अब यो पैसा हामीले जस्तो दाताहरूको
यो पैसा चाहिँ होइन, यो पैसा चाहिँ को भन्नुहुन्छ नि, यो पैसा दिने चाहिँ हाम्रो सचेत धरानसँगको एकराज राईको भाइ हङकङमा हुनुहुन्छ, आफ्नै भाइ हाम्रो साथी जनक जोन एलन सोल्टी, उहाँले पठाउनु भएको कति?
25,000।
25,000।
25,000। धन्यवाद सोल्टी।
अनि मैले के प्रसङ्ग जोडेँ भने यो पैसा जस्तो 1 करोड 70 लाखको कुरा आयो क्या,
होइन
हो, यो आइराखेको छ, यो बाहिर अलि गाईँगुई सुनिराखेको छ।
यो होइन, एक दुईजना उहाँहरू पार्टीको नेताज्यूहरूले उहाँको वालमा लेख्नु भएको छ क्या, यो सचेत धरानीको एसडिएस रक गार्डनमा 1 करोड 70 लाख रुपियाँ सरकारी पैसा आएको छ, कसरी श्रमदान भयो भनेर क्या होइन। कहाँ कहाँ आयो, कहाँ गयो, कसले दियो, सरकार कुन सरकारको पालोमा आयो होइन, आएर हामीलाई भनिदिनुहोस्। मैले त यतिसम्म भनेको पत्रकार सम्मेलन आयो, यही ग्राउन्ड यही गार्डनमा आएर पत्रकार सम्मेलन गर्नुहोस्, हामी ब्रेन्चिङहरू सबै उपलब्ध गराइदिन्छौँ। हजुरहरूले कहाँ लगानी गर्नुभएछ, सरकारी पैसा कुन सरकारको पालामा यहाँ आयो, त्यो पैसा चाहिँ हामीलाई छर्लङ्ग बनाइदिनु न, बनाइदिनु, हामी अन्यलमा छौँ कि। हामीलाई त यसरी दाताहरूले पाइ पाइदिएको 25,000, 10,000, 20,000, 15,000 सङ्कलन गरेर हामीले आज यो ठुलो एसडिएस रक गार्डन भनेर धरानको भाग्य यहीँबाट पनि उठेको सङ्कलनले गरेको रकमले केही टेवा पुगोस् धरानको विकासमा भनेर होइन हामीले यो मेहनत गरिरहेछौँ भने उहाँहरूले यो भ्रम छरेर चाहिँ के पाउनु खोज्नु भएको, के सोच्नु खोज्नु भएको, के गर्न खोज्नु भएको, त्यो मैले बुझिनँ।
हो हो, अवश्य पुग्छ।
हामी अराजनीतिक समूह, हामीले राजनीति गर्दैनौँ, धर्म जात भाषाको कुरा गर्दैन, हामी धरानको कुरा मात्रै गर्ने भएको हुनाले हामीलाई ओझेलमा पार्नु चाहिँ तपाईँहरूको राजनीतिक भविष्यमा चाहिँ ठुलो घात पर्छ होला है। किनभने जनताले तपाईँहरूको नियतबारे प्रष्ट छर्लङ्गै थाहा पाउनेछ फेरि भोलि गएर। किनभने तपाईँहरू राजनीति गर्ने मान्छेलाई त तपाईँहरूले ब्लेम लाउनु भयो, दोष लाउनु भयो, त्यो त तपाईँहरूको धर्म हो होइन। हामी राजनीति नै नगर्ने मान्छेलाई तपाईँहरूले ब्लेम लाउनु, ब्लेम गर्नु, दोष लाउनु, दुनियाँभरि टिका टिप्पणी गर्नु भनेको चाहिँ त्यो तपाईँहरूको के हो त? यो पनि त जनताले बुझ्न चाहन्छ नि। के कुन नैतिकताले, कुन हृदयले तपाईँहरू भन्नु सक्नुहुन्छ क्या सचेत धराने समूहले एसडिएस रक गार्डनमा 1 करोड 70 लाख लागेको छ सरकारी पैसा भनेर? यसको आधिकारिक पुष्टि गरिदिनु नि त यहाँ आएर तपाईँहरू होइन। भ्रम किन छाड्ने?
दाता पनि त भ्रममा परे होला नि त अब त।
भ्रममा परेन त, दाता भ्रममा पर्नु भएन त। अब कतिले त थाहा पाउनु, तर जति पनि हामीलाई सहयोग गर्नु भएको दाताहरू भनेको साथीको साथी माध्यमहरूदेखि लिएर अनि हामीलाई पेजबाट हेरेर, हामीलाई सुरुदेखि बुझेर हजुरहरूको अनलाइन मिडियाबाट हेरेर पठाउनेहरू हुन्छ, उहाँहरू त कदापि पत्याउनुहुन्न क्या, पत्याउनै हुन्न।
भनेपछि उहाँहरू पत्याउनुहुन्न।
किनभने हाम्रो हाम्रो पृष्ठभूमि नै त्यो छैन नि, पैसा खाने वर्गको उहाँहरूसँग कमिसन खाँदै हिँड्ने त हामी होइन नि त, होइन र? हामीले त जे गऱ्यौँ छर्लङ्गै यहाँ छ नि त।
भनेपछि तपाईँहरूको यो निष्पक्षतामाथि चाहिँ कोही कसैले राजनीति गरिराखेको छ कि अथवा तपाईँहरूलाई चाहिँ धुम्ल्याउन खोजिराखेको छ कि, त्यो आशय त व्यक्त यति बेला गर्न मिल्छ?
त्यो राजनीति गरेर सायद होला, तर उहाँहरूले चाहिँ पाउँछ के क्या, हामीलाई धुल मिलाएर पाउँछ के? न दिपजी यो चुनावमा उठ्छ, न म उठ्छु, न हर्कराज लिम्बू उठ्छ, न निरज लिम्बू उठ्छ, होइन, न सचेत धराने समूहको टिमको कोही मेम्बर चुनावमा उठ्छ। हामीलाई जनतासँग भोट वाहवाही माग्नु, भोट माग्नुको लागि हामीले गरेको यो समाजसेवा त होइन। हामीले त मातृभूमिप्रति समर्पित भएर गरेको, हामी जन्मेर हामी हुर्केको ठाउँमा र हामी कति साथीहरू नजन्मेर यहाँ कर्म गर्नुभएको छ, कर्म गरेको ठाउँमा केही योगदान गरौँ, कतिले म नेपालीको बच्चा भएर नेपालमा केही गरौँ भनेर गरेको योगदान पो त्यो त एकदम निस्वार्थ राष्ट्रको लागि।
यो निस्वार्थ यसरी गर्दै गर्दा यो खालको लान्छनाहरू आउँदाखेरि, आरोपहरू आउँदा कतिको दुःख लाग्ने रहेछ।
दुःख लाग्छ र त उहाँहरूको सोचप्रति दया पनि लागेर आउँछ क्या, कस्तो मानसिकताबाट हुर्किनु भएछ बिचरा भन्ने लाग्छ, कठैभरि क्या।
यो पहिला के के बनेको थियो नि भनिदेऊ न त नि।
कस्तो म भन्छु कस्तो सोचको मान्छेहरू, कुन मानसिकताले बोल्नुहुन्छ होइन। हामीले बारम्बार भन्छौँ, हामी सचेत धराने समूहले यो एसडिएस रक गार्डन यहाँनिर बनाउनु भनेर आउँदाखेरि यो एउटा पर्खाल थियो, मैले सुनेको यो सरकारी बजेटमा भयो भन्ने होइन, तर त्यो हामी आउनुभन्दा अगाडि त त्यहाँ एउटा त्यो सर्प ढुङ्गामा सर्प कुदेको थियो, बाघ थियो,
हजुर हजुर
एउटा हाँस त बगेर तल।
अनि हाँस त बगेर तल गयो। उहाँहरू गर्दै नगर्ने, आएको बजेट विकास गर्ने, यति छोड्ने, हिँडिदिने, लथालिङ्गै पारिदिने होइन। के नियतले चाहिँ उहाँहरूले यो पर्खाल लाउनु? उहाँहरूले त्यो पर्खाल लगाइसँगै गरेको गरेको भए त आज यहाँ सचेत धरानेसम्म आइपुग्दैन थियो नि त, होइन र?
त्यो असर नै मिल्दैन थियो।
मिल्दैन थियो, हजुरहरूले बनाइसकेको हुन्थ्यो होइन। तपाईँहरूले लतालिङ्ग भत्ताबुङ्ग पारेर छोडेको यो जलाधार क्षेत्रलाई चाहिँ जे जस्तो भए पनि अहिलेको मेयर हर्कराज साम्पाङज्यूले हामी सचेत धराने समूह एउटा सामाजिक समूह देखेर उहाँले यहाँ एउटा गार्डन बनाइदिनु होला, एउटा पार्क बगैँचा भनेर हाम्रो महिला समूहको बहिनीहरूलाई आह्वान गरेको हुनाले, बहिनीहरूले पनि इच्छा जाहेर गरेको हुनाले हामीले त सुरुमा सानो बनाउने कल्पना गरेको थियौँ। गर्दै जाँदा हौसला मिल्दै गयो, बल आँट दिँदै गयो, सहयोगहरू दाताहरूले गर्दै जानुभयो, ल बनाइदिउँ न त धरानको लागि भनेर हामीले गऱ्यौँ होइन। अनि हामीलाई चाहिँ ओझेलमा पारेर तपाईँहरूले पाउनु खोज्ने के, ओझेलमा त हामी हुँदैनौँ, सत्य चाहिँ कहिले पनि त्याग्दैन, किनभने सूर्यलाई तपाईँले हत्केलाले छेक्नु सक्नै हुन्न, कदापि सक्नुहुन्न, तपाईँको त्यो दुष्प्रयास मात्रै हुनेछ, त्यसले तपाईँलाई नै पोल्नेछ क्या।
सत्य कहिले पनि डग्दैन।
तपाईँ धरानको छोरा हो, नेपाली छोरा हो भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भने जुन समूहलाई तपाईँहरूले लालछना लाउँदै हुनुहुन्छ, दोष लाउँदै हुनुहुन्छ, त्यो समूह नितान्त एकदम धरानको लागि मात्रै सोच्ने समूह हो। त्यही भएर तपाईँहरूको दुर्भाग्य हो, हामीलाई तपाईँले दोष लाउनु चाहिँ तपाईँहरूको दुर्भाग्य हो। तर हामी धुमिलिँदैनौँ, हामी सत्य हौँ, जहिले खरो बोल्छौँ, सत्य बोल्छौँ होइन। किनभने घरको भात खाएर आज 16औं महिना भयो होइन, स्टार्टिङ घरको भात खाएर हामी आएर यो रक गार्डनमा आफ्नो डेली दिनको
बिचमा आउँदा तेल कति डढाइयो होइन।
त्यो तेल डढाएको यस्तो कुरा त के गर्नु त्यो त होइन, 3-4 घन्टा चाहिँ डेली हामी यहाँ श्रम गर्छौँ क्या होइन।
त्यो पसिनाको त कहाँ होइन, अब त्यो मूल्याङ्कन गरेरै त्यो
छैन, अहिले पनि मेरो घरबाट मलाई घरमा काम छ आइज भनेर फोन गरिरहन्छ, म यहीँ व्यस्त छु क्या, घरको काम धरी बिर्सेर भनेपछि तपाईँहरूले हामीलाई दोष लाउनु चाहिँ एकदम तपाईँहरूको मूर्खता हो क्या। तपाईँहरूको राजनीतिक स्वार्थ साध्नुलाई चाहिँ होइन, राजनीति गर्ने मान्छेहरूसँग गएर पौठा जोरी खेल्नुहोस्, हामीसँग खेल्नु भयो भने त डर्नुहुन्छ। हामी त सत्य मान्छे हो होइन, हामी त सत्य मान्छे हो, जे बोल्छौँ हामी सत्य बोल्छौँ, हामीलाई किन्तु परन्तु तर भनेर राजनीति गर्नु छैन। हाम्रो शब्दमा, हाम्रो डिक्सनरीमा किन्तु परन्तु तर भन्ने शब्द छैन क्या, हाम्रो डाइरेक्ट कुरा हुन्छ। अनि तपाईँहरूले हामीलाई दोष लाएर के फाइदा?
भने सचेत धराने समूह भनेको यो फगत खालि धरानको लागि सोच्ने, नेपालको लागि सोच्ने, कुनै राजनीति गर्ने एउटा त्यो हिसाबले खोलिएर आएको यो संस्था पनि होइन।
होइन होइन, हाम्रो विधानमा के छ भने राजनीति गर्ने, राजनीतिक पार्टीमा लागेको व्यक्तिहरू हाम्रो सदस्यता हुनु पाउँदैन, हाम्रो त्यागेर आउनु पर्यो, एकदम निस्वार्थ
छोडेर आउनु पर्यो, त्यागेर आउनु पर्यो। यदि राजनीतिमा जानु छ भने पनि यो संस्था छोडेर जानु पर्यो,
छोडेरै जानु पर्यो। अनि हामी विधानै एकदम पक्का छ, क्लियर छ, किनभने हामी चाहिँ सायद मातृभूमि सोचेर गर्ने हामी सायद पहिलो समूह भयौँ होला, कुनै पनि राजनीतिक पार्टी नलिने।
रिजाइन दिएर जानु पर्यो।
किनभने त्यो लिइसकेपछि के हुन्छ भने उहाँहरू आफ्नो पार्टीको सिद्धान्त अनुसार बोल्नुहुन्छ, त्यो बोलेपछि त्यो समूह त्यता त्यतै ढल्किन्छ, उता उतै ढल्किन्छ, जसले जसको पल्ला भारी भयो त्यता त्यतै ढल्काउनु खोज्छ।
ढल्किन्छ।
त्यही भएर हामी त्यो चाहँदिन थियौँ। हामी मात्र धरानको लागि सोच्ने भएको हुनाले हामीले त्यो चिजहरू हाम्रो समूहमा राजनीति गर्ने, धर्म भाषा जातको कुराहरू गर्नेदेखि माथि राष्ट्रियताको कुरा गर्ने, धरानको कुरा गर्ने मात्रै भाइ
यदि कोही कसैले चाहिँ यदि राजनीति गर्नु इच्छा यदि गर्छ भने, चाहना राख्छ भने तपाईँहरूले उहाँ जसले त्यो चाहना राख्छ उसलाई यहाँको सदस्यता खारिज गरेर अथवा उसले त्यागेर पठाउनुहुन्छ तपाईँ?
पढाउँछ। अनि हेम राई हाम्रो सदस्यता हुनुहुन्थ्यो पहिला, हेम राईजी, उहाँ स्वतन्त्रबाट चुनाव उठ्छु यता यताउति भनेर उहाँले राजनीतिमा आउनु।
ओ हो ओ भनेपछि उहाँले
ठिकै छ हेमजी, तपाईँहरू स्वतन्त्रबाट राजनीति गर्नुहुन्छ, चुनाव उठ्नुहुन्छ भने सचेत धरान समूहलाई त्याग दिनुहोस् भनेर दुई हात जोडी उहाँले सर्लक्क त्याग्नु जानु।
त्याग्नुभयो भने त्यो गराउनुहुन्छ। भनेपछि विशुद्ध यो एउटा संस्था हो जसले चाहिँ कुनै आग्रह पूर्वाग्रह राख्दैन,
हजुर, छैन छैन, कसैसँग आग्रह पूर्वाग्रह राख्दैन, किनभने जसले धरान बनाउनु चाहनुहुन्छ त्यसलाई त हामी जहिले सपोर्ट गर्ने समूह हो। मैले भन्यो धरानको कुरा गरेर जो आउनुहुन्छ हामी जहिले सपोर्ट गर्छौँ उहाँलाई
जसले राम्रो काम गर्छ उहाँलाई सपोर्ट गर्न तयार, त्यस्तो संस्था हो।
एकदम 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 एकदमै। त्यही भएर
भोलि काङ्ग्रेसै होस्, एमाले होस्, माओवादी होस्, जसपा जो एबिसी जोसुकै होस्,
होइन, हामी ल राजनीतिक दल भनेर हामी त उयो नै लिँदैनौँ नि,
जस उहाँले गरेका कामहरूलाई सपोर्ट गर्न
सपोर्ट गर्छौँ एकदम। हामी उहाँलाई राजनीतिक दलबाट हेर्दै हेर्दैनौँ क्या, उहाँहरू नेपाली नेता नेपाली जनता भनेर हेर्छौँ क्या। हामी यो को काङ्ग्रेसको, कम्युनिस्टको, एमालेको, माओवादीको स्वतन्त्र भनेर हेर्दैनौँ। उहाँहरू नेपाली हो, जसले नेपालको लागि धरानको लागि गर्नुहुन्छ हामी उहाँहरूलाई सपोर्ट गर्छौँ
खालि।
खालि।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, भयङ्कर सुन्दर बनिसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो हो, यस्तो दामी दामी चिजहरू बनेको रहेछ यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नयाँ चिज रहेछ, जसले निर्माण गरिदिनु भएको छ उहाँको खालि यहाँ शिलालेख पनि उहाँहरूले यसरी राखिसक्नु भएको रहेछ। यति मात्रै होइन, पछिल्लो समय यहाँ देख्न सक्नुहुन्छ साँच्चै सुन्दर बाटो यहाँ बनेको रहेछ। यहाँ हेर्नुहोस् है, ल बहुत राम्रो, हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ओहो ल, यो चाहिँ पहिलोचोटि देख्दैछु, अत्यन्तै सुन्दर बाटो यति बेला निर्माण। यो बाटो सर यहाँबाट चाहिँ सिधै आरा धरान पुग्ने रहेछ। त्यो संरचना चाहिँ यहाँ बनिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भन्दै म दिपेश यहाँ पनि अहिले यो एसडिएस रक गार्डनबाट चाहिँ ओझेल हुन चाहन्छु। अर्को भिडियो लिएर फेरि पुनः तपाईँहरूको माझमा आउने नै छु। अहिलेलाई भने जय धरान, सबैको जय होस्।